आदरणीय दर्शक श्रोता मित्र नमस्कार। राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। हाम्रो दैनिक प्रस्तुति आजको दैनिक राशिफल लिएर म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी उपस्थित भएको छु। तपाईहरुलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा पनि सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला। साथै यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, साथै लाइक तथा शेयर गर्न नभुल्नुहोला भन्दै आजको दैनिक पञ्चाङ्गबाट अगाडि बढ्न चाहन्छु। आज मिति 2077 साल असार महिनाको 1 गते सोमबार, तदनुसार 15 जुन 2020 आषाढ संक्रान्ति आज रहेको छ। श्री साके 1942 नेपाल सम्बत 1140 श्री सूर्य उत्तरायण रहेको छन्। ग्रीष्म ऋतु प्रमादी नामक संवत्सर रहेको छ। आषाढ कृष्ण पक्षको दशमी तिथि रहेको छन् समस्त दिन एवं समस्त रातभरि। त्यस्तै गरेर नक्षत्रमा रेवती नक्षत्र रहेको छन् 56 घटी 44 पलासम्म, रातिको 3 बजेर 51 मिनटसम्म रेवती नक्षत्र रहेको छन्। त्यसपछि अश्विनी नक्षत्र लाग्नेछन्। योगमा सौभाग्य योग रहेको छन् 22 घटी 8 पलासम्म, त्यसपछि सोमन योग लाग्नेछन्। त्यस्तै गरेर करणमा बवकरण रहेको छन् 28 घटी 37 पलासम्म। त्यस्तै गरेर योगामा मातङ्ग योग रहेको छन्। आज चन्द्रमा 56 घटी 44 पला यानि रातिको 3 बजेर 51 मिनटसम्म चन्द्रमा मीन राशिमा रहनेछन् भने त्यसपछि चन्द्रमा मेष राशिमा जानेछन्। आजको दिनमान 34 घटी 34 पला रहेको छन्। त्यस्तै गरेर आज बिहान सूर्योदय 5 बजेर 10 मिनटमा भयो भने आज साँझ सूर्यास्त 6 बजेर 59 मिनटमा हुनेछन्। यो थियो आजको पञ्चाङ्ग खण्ड। अब लागौं आजको सर्वार्थ सिद्धि योगको बारेमा जानकारीतर्फ, यानि अभिजित मुहूर्त, शुभ लाभ, अमृत, चर समयको बारेमा छोटो जानकारीतर्फ अगाडि बढौं। बिहानको 11 बजेर 37 मिनटदेखि मध्याह्नको 12 बजेर 32 मिनटसम्मको समय अभिजित मुहूर्तको समय रहेको छ। त्यसै गरेर बिहानको 6 बजेर 53 मिनटदेखि बिहानको 8 बजेर 37 मिनटसम्मको समय राहुकालको समय रहेको छ। यदि तपाई कुनै पनि महत्वपूर्ण काम कार्य गर्न जाँदै हुनुहुन्छ भने अभिजित मुहूर्तमा सम्भव भएसम्म अभिजित मुहूर्तमा काम कार्य गर्ने कोसिस गर्नुहोला। साथै आजको दिनमा कुनै पनि प्रकारको अवस्थामा पूर्व दिशाको लामो दूरीको यात्रा चाहिँ आज सम्भव भएसम्म नगर्नु नै। त्यसै गरेर बिहानको 8 बजेर 37 मिनटदेखि बिहानको 10 बजेर 21 मिनटसम्मको समय शुभ यानि उत्तम समय रहेको छ। अपराह्नको 3 बजेर 33 मिनटदेखि साँझको 5 बजेर 17 मिनटसम्मको समय लाभ यानि उन्नति प्रगति गराउने समय रहेको छ। साँझको 5 बजेर 17 मिनटदेखि साँझको 6 बजेर 59 मिनटसम्मको समय अमृत यानि सर्वोत्तम समय रहेको छ। त्यसै गरेर साँझको 6 बजेर 59 मिनटदेखि रातिको 8 बजेर 18 मिनटसम्मको समय चर यानि सामान्य समय रहेको छ। यदि तपाई कुनै पनि काम कर्म गर्न जाँदै हुनुहुन्छ या कुनै पनि महत्वपूर्ण निर्णय लिन जाँदै हुनुहुन्छ भने कि अभिजित मुहूर्त कि शुभ लाभ अमृत चर समय पारेर काम कार्यलाई अगाडि बढाउनु भयो भने अवश्य रूपमा पनि तपाईले गर्न खोजेका कामहरू सफल हुनेछन्। विशेष गरेर आज सोमबारको दिन पूर्व दिशाको यात्रा सम्भव भएसम्म नगर्नु नै राम्रो हुन जान्छ। त्यसै गरेर यदि तपाई आज यात्रा गर्न चाहनुहुन्छ भने कर्काली मिनी दिशुत्तरस्याम उत्तर दिशाको यात्रा साथै पश्चिम दिशाको यात्रा आजको दिनमा शुभ मानिएको छ। त्यसैले यदि तपाई यात्रा गर्न चाहनुहुन्छ भने उत्तर तथा पश्चिम दिशाको यात्रा गर्न राम्रो मानिन्छ। तर यात्रा गर्दा चर लाभ अमृत शुभ समयमा या अभिजित मुहूर्तको समयमा यात्रा गर्नुहोला। हामीले राशिफल तयार गर्दा वर्तमानको समय र परिस्थितिलाई भन्दा पनि समस्त विगतका समयदेखि लिएर वर्तमानको समय एकनास रूपमा चाहिँ राशिफल तयार गर्नुपर्ने हुन्छ। वर्तमानको समयलाई मध्यनजर गरेर हामीले राशिफल तयार गर्न सम्भव हुँदैन। त्यसैले परिस्थिति जे जस्तो भए तापनि वर्तमानको समय र परिस्थितिलाई बुझेर राशिफल सुनिदिनुहोला भन्न चाहन्छु। त्यसै गरेर यदि तपाईको राशि थाहा छैन, जन्म मिति थाहा छैन, नक्षत्र थाहा छैन भने तपाईले आफ्नो जन्म साल, महिना, गते इत्यादि कमेन्ट बक्समा कमेन्ट गरेर आफ्नो बारेमा सोध्न सक्नुहुनेछ। साथै यदि तपाई ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै ज्योतिष पढ्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यसैका साथ आजको पञ्चाङ्ग खण्ड यही समाप्त गर्दै अब लागौं आज दैनिक राशिफलतर्फ।
मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा के कस्तो समय रहन जान्छ या के कस्तो समयले साथ दिनेछ मेष राशिको लागि भन्ने बारे छोटो जानकारी तपाई समक्ष राख्न गएको छु। तपाईको राशिदेखि 12औं भावमा चन्द्रमा रहेका छन्, यानि मीन राशिमा आज चन्द्रमा रहनेछन्। मीन राशिमा चन्द्रमा हुँदा अचानक खर्च गराउने हुन जान्छ। त्यसै गरेर आवश्यकता भन्दा अधिक खर्च गर्नुपर्ने पनि देखिएको छ। लगानी बढाउँदै जानुपर्ने देखिन्छ। साथै अनावश्यक खर्च बढेर जाने पनि देखिएको छ भने बिना कारण अलमलमा पर्नुपर्ने देखिन्छ या समय खेर फाल्नुपर्ने स्थिति उत्पन्न हुन जान्छ। जुन काम गरेर तपाईलाई फाइदै हुँदैन त्यो काममा पनि तपाईले लगानी गर्नुपर्ने या समय दिनुपर्ने खालको स्थिति उत्पन्न हुन जान्छ। त्यसै गरेर गर्न खोज्नुहुन्छ एउटा काम तर भइदिन्छ तपाईको माध्यमबाट अर्को काम भइदिन्छ। त्यसैले विचारमा परिवर्तन आइराख्न सक्छ। त्यसैले केही पनि काममा विचार पुर्याउँदाखेरि या कोही पनि काम गर्दाखेरि एकदम विचार पुर्याएर मात्रै अगाडि बढ्नुहोला। जुन काम कार्य गर्ने जुन शैली छ त्यसमा चाहिँ तपाई अल्मलिनु हुनेछ, जसको कारणले गर्दा हुन लागेको काम पनि बिग्रिन जान्छ। कुनै महत्त्वपूर्ण काम गर्ने मौका फुत्किन सक्छ। अलिकति सावधानी अपनाउनु होला, अलिकति सतर्कता यो कुरामा अपनाउन जरुरी देखिएको छ। त्यस्तै गरेर सानो काम भए पनि प्रयत्न एकदम धेरै गर्नुपर्ने तपाईको आजको दिनमा देखिएको छ। त्यस्तै गरेर आवश्यकताभन्दा धेरै बोल्न मन लाग्ने, आवश्यकताभन्दा धेरै मेहनत गर्नुपर्ने र सानो एउटा काम गर्नुपर्ने हुन्छ, त्यसका लागि चाहिँ चारवटा काम गर्नुपर्ने स्थिति उत्पन्न हुने, पुग्नुपर्छ एक ठाउँमा पुगिन्छ अर्को ठाउँमा, त्यस्तो खालको समय पनि देखिएको छ। त्यस्तै गरेर विद्यार्थी वर्ग भएको खण्डमा अध्ययन अध्यापनको क्षेत्रमा खासै मन जाने देखिएको छैन। आजको दिनमा परिश्रम गरे अनुसार पनि त्यति धेरै राम्रो प्रतिफल चाहिँ पाउने देखिएको छैन। त्यसै गरेर प्रेम सम्बन्धको बारेमा कुरा गर्नुपर्दा सामान्य रूपमा चाहिँ खटपटी भइराख्ने खालको चाहिँ समय देखिएको छ। यो कुरामा पनि विचार पुर्याउनु होला र आलस्यता अलिकति बढेर जाने देखिएको छ आजको दिनमा मेष राशि हुने व्यक्तिको लागि। त्यसै गरेर व्यापार व्यवसायमा आजको दिनमा खासै राम्रो प्रगति गर्छु भन्ने खालको पनि सोच विचार नबनाउनु होला, किन भन्दा गाह्रो हुन्छ र साना साना कुरामा अलिकति मनमुटाव हुन सक्ने पनि देखिएको छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको आजको दिनमा नगद उधारो कसैलाई पनि आजको दिनमा पत्याउनु चाहिँ भएन। यदि आजको दिनमा नगद उधारो पत्याउनु भयो भने जीवनमा तपाईले त्यो नगद उधारो उठाउनै साह्रै गाह्रो पर्छ। आजको लागि मेष राशि हुने व्यक्तिको लागि आजको लागि यति नै। अब लागौं राशिफलको क्रममा दोस्रो राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिन के कस्तो रहेको छ भन्ने बारे कुरा अगाडि बढाउँ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि 11औं भावमा चन्द्रमा रहेका छन्। आजको दिनमा 11औं राशिमा चन्द्रमा रहेको हुनाले तपाईको इज्जत, पद, प्रतिष्ठामा वृद्धि हुनेछ। गरेको मेहनत सार्थक हुनेछ। केही काम गर्न खोज्नुभयो, छोटो समयमा त्यो काम पूरा हुनेछ। तपाईको आजको दिनमा आश गर्नुहुन्छ 100 रुपियाँको, आइदिन्छ 200 रुपियाँ। आजको दिन तपाईको त्यस्तो खालको दिन रहेको छ। त्यसैले आजको दिनमा तपाईले जुन लगानी गर्नुहुन्छ त्यसको डबल मुनाफा आउने खालको चाहिँ समय रहेको छ। त्यसैले आजको दिनमा तपाईले जति सक्नुहुन्छ त्यति नै धेरै मेहनत र परिश्रम गर्ने कोसिस गर्नुहोस्। र जुन यदि तपाईको उधारो रहेको छ, कसैले उधारो लगेको छ, कसैसँग पैसा फिर्ता लिनु छ भने पनि आजको दिनमा प्रयास गर्नुहोस्, तपाईको काम छिटो छरितो रूपमा अगाडि बढ्नेछन्। आज तपाईलाई जे चिज चित्त बुझ्छ त्यही नै चिज तपाईले पाउनुहुन्छ। राम्रो राम्रो कुरा सुन्न पाइनेछ, राम्रो राम्रो चिज हात पर्नेछ। जुन चिज तपाईले पत्याउनु भएकै हुँदैन त्यो चिज तपाईको हातमा आइदिन्छ। कहिलेकाहीँ हामीलाई लाग्छ ओहो यो कुरो त मलाई पत्यारै लागेको थिएन भन्ने खालको कुरा हुन्छन्। तपाईको आजको दिनमा यस्ता काम कार्यलाई तीव्रता दिनुभयो भने तपाईका कामहरू सरासर रूपमा अगाडि बढ्छन्। यदि तपाई सेयर मार्केटको क्षेत्रको व्यक्ति हुनुहुन्छ भने आजको दिनमा तपाईले सेयर मार्केटमा लगानी गर्नुहोस्। तपाईले गरेको लगानीबाट प्रफिट धेरै आउँछ, अचानक लाभ मिल्ने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्रतिर पनि तपाईले थोरै मेहनत गरे मात्रै पुग्छ, आज धेरै मेहनत गर्नु पर्दैन। त्यसैले आजको दिनमा सिर्फ प्रतिफल लिने खालको समय हो। आजको दिनमा तपाईको राशिफल विशेष प्रबल रहेको कारणले गर्दा शत्रु पनि नतमस्तक हुने खालको योग देखिएको छ। त्यसैले आजको दिन तपाईको जीवनमा खुसियालीको दिन भन्न मिल्छ। आजको दिनलाई विशेष खुसियालीको दिन भन्न मिल्छ। विशेष मिष्टान्न भोजनको योग पनि बनेको छ भने जे होस् समग्र रूपमा तपाईको आजको दिन उत्कृष्ट मध्ये एक रहन जान्छ। अब लागौं राशिफलको क्रममा तेस्रो राशि यानि मिथुन राशितर्फ। मिथुन राशिबाट आज चन्द्रमा दशौं राशिमा रहेको छन्। दशौं यानि पराक्रम भाव, मेहनत कर्म गर्ने क्षेत्र हो। जुन तपाईले परिश्रम गर्नुहुन्छ त्यो प्रतिफल तपाईले पाउनुहुन्छ र आजकै दिनमा तपाईले जुन काम अन्यत्र अरू दिनमा जुन काम गर्न सक्नु भएको थिएन त्यो कामलाई आज जोड दिनुस्, काम अवश्य रूपमा पनि सफल हुन्छन्। आर्थिक क्षेत्र मजबुत हुनेछ, व्यापार व्यवसायमा मजबुती आउनेछ, समय र नियमलाई लागू गर्न सकिनेछ, अचानक प्रगतिको योग बनेको छ। जो व्यक्ति तपाईको अगाडि झुकेको थिएन त्यो व्यक्ति आज तपाईको सहारामा आउनेछ, तपाईको सपोर्टमा आउन खोज्नेछ। जस्तो सुकै काम कार्य भए पनि आजको दिनमा तपाईले चुनौतीलाई सार्थकता दिन सक्नुहुनेछ, जोखिमपूर्ण कामहरूलाई सफल बनाउन सक्नुहुनेछ, प्रतिष्ठा कमाउन सक्नुहुनेछ, इज्जत मान प्रतिष्ठाको योग बन्न गएको छ, प्रतिफल भने जस्तो आउनेछ। आजकै दिनमा सेयर लगानीहरू भयो, पार्टनरसिपहरू भयो, व्यापार व्यवसायको क्षेत्रमा मजबुती आउनेछ। वैदेशिक क्षेत्रबाट पनि लगानी गर्न खोजेको खण्डमा अझै राम्रो प्रगति हुनेछ। समग्र रूपमा भन्नुपर्दा सबै काम सजिलैसँग आज अगाडि बढ्नेछन्। दशमस्थ चन्द्रमा हुँदा अलिकति मेहनत र परिश्रम चाहिँ अलिकति धेरै नै गर्नुपर्ने यहाँ चाहिँ तपाईँको देखिएको छ। विशेष गरेर गृहस्थी जीवन पनि आजको दिनमा राम्रो हुँदै जानेछ, भने जस्तो हुँदै जानेछ। समग्र रूपमा आजको दिनमा गर्न खोजिएका कामले सार्थकता पाउने देखिएको छ। अब लागौं राशिफलकै क्रममा कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिको बारेमा कुरा गर्नुपर्दा आजको दिनमा भाग्योदयको योग बनेको छ। भाग्यले राम्रोसँग साथ दिने देखिएको छ भने मान प्रतिष्ठा इज्जत कमाउने समय रहेको छ। विशिष्ट व्यक्तित्वहरूसँगको मित्रतामा वृद्धि भएर जानेछ। संगत राम्रो राम्रो व्यक्तिको संगत पर्नेछ। आज मेहनतलाई भन्दा पनि भाग्यलाई अलिकति विश्वास गर्नुपर्ने समय रहेको छ। उच्च पदस्थ व्यक्तिहरूसँगको भेटघाटले भविष्यका दिनमा राम्रो योजना बनाएर त्यसलाई कार्यान्वयनमा लान सकिनेछ। नयाँ साथीहरू, नयाँ इष्टमित्रहरूसँगको मेलमिलापमा वृद्धि भएर जानेछ। धर्म कर्मतिर मन जाने देखिएको छ। धार्मिक कृत्यहरू गर्न मन लाग्नेछ। धार्मिक यात्राको योग पनि बनेको देखिएको छ। पुरानो महत्त्वपूर्ण विषयवस्तुलाई लिएर अगाडि बढ्न सकिनेछ। पैतृक सम्पत्तिको योग बनेको छ। त्यस्तै गरेर नयाँ व्यक्तित्वहरूसँगको सम्बन्धमा प्रगाढता आउने देखिएको छ र विशेष गरेर अरूलाई प्रभावित पारेर आफ्नो कामहरू बनाउन सकिनेछ। समग्र रूपमा आजको दिनमा तपाईले गर्न खोजेका सम्पूर्ण काम कार्यमा तीव्रता आउने देखिएको छ। कर्कट राशिको लागि आजको लागि यति नै। अब लागौं सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा शत्रुहरू अलिकति मजबुत हुने देखिएको छ। विशेष गरेर समय र परिस्थितिलाई बुझेर मात्रै अगाडि बढ्नुहोला। अन्धाधुन्दा कहीँ पनि केही पनि चिज बोल्ने गल्ती नगर्नुहोला आजको दिनमा। विशेष गरेर काम गर्नुहुन्छ अपयश पाउनुपर्ने समय रहेको छ। षड्यन्त्र गर्ने व्यक्ति भेटिने देखिन्छन्। कुनै पनि कामको भार आफैमाथि पर्ने देखिएको छ। काम गर्नुहुन्छ तर पनि अपजस पाउनुपर्ने समय देखिन्छ। काम गर्यो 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 लास्टमा गएर नोक्सानमा पर्नुपर्ने देखिन्छ। समयलाई बुझ्न सकिँदैन, समयले राम्रो साथ दिन सक्दैन, कामको चापमा वृद्धि भएर जानेछ। अचानक स्वास्थ्यले दुःख दिनेछ। खानपिनको योग पनि आजको दिनमा राम्रो देखिएको छैन। असहज परिस्थिति उत्पन्न हुने देखिएको छ। विशेष गरेर समग्र रूपमा आजको दिन अलिकति असहजिलो महसुस हुने देखिएको छ भने विशेष गरेर ध्यान दिनुहोला। आजको दिनमा कसैमाथि पनि विश्वास गर्ने गल्ती चाहिँ नगर्नुहोला। बिना कारण चिन्ता बढ्नेछ भने पीरले सताउनेछ। बिना कारण आफन्तै व्यक्तिसँग नै मनमुटावको योग पनि बनेको छ। बिना कारण विवादमा पर्नुपर्ने देखिएको छ। कम बोलेर काम कम गरेर कसरी आफूलाई आजको दिनमा जोगाएर अगाडि बढाउने त्यो कुरामा ध्यान दिनुहोला। सिंह राशिको लागि आजको लागि यति नै। अब लागौं राशिफलकै क्रममा कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा श्रीमान श्रीमती बीचको सम्बन्धमा अलिकति प्रगाढता आउने देखिएको छ। प्रेम प्रस्ताव अगाडि बढ्नेछ। नवीन कार्यहरूमा अगाडि बढिनेछ। नवीन सम्बन्धमा प्रगाढता आउनेछ। कुनै पनि नयाँ वस्तुको जोडजाम हुने देखिएको छ। शत्रुहरू पनि आजको दिनमा हुजुर हुजुर भन्ने खालको चाहिँ समय रहेको छ। समग्रमा भन्नुपर्दा तपाईँको समय आजको दिनमा अलिकति बलिष्ठ रहेको छ। कामले भन्दा पनि तपाईँको आज आकर्षकले जुन तपाईँ आकर्षित देखिनुहुन्छ त्यसको कारणले गर्दा अगाडिको व्यक्तिमा चाहिँ तपाईँले आफ्नो हक अधिकार जमाउन सक्नुहुनेछ। समग्र रूपमा आजको दिनमा तपाईँसँग एट्र्याक्सन शक्ति बढी भएर जानेछ। नवविवाहित दम्पतिको सम्बन्धमा कुरा गर्नुपर्दा आजको दिनमा सन्तानसँग सम्बन्धित खुसी योग मिल्ने देखिएको छ भने विद्यार्थी वर्गको लागि अध्ययन अध्यापनको क्षेत्रमा क्रमिक रूपमा चाहिँ सुधार हुने, क्रमिक रूपमा सुधार भएर जाने देखिएको छ। मेहनत परिश्रम गरे अनुसार चाहिँ प्रतिफल पनि आजको दिनमा राम्रै पाइने देखिएको छ। लक्ष्यमा पुग्न चाहिँ आजको दिनमा सहजै रूपमा अगाडि बढ्न सकिने देखिएको छ। कन्या राशिको लागि आजको लागि यति नै। अब लागौं राशिफलकै क्रममा तुला राशितर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा स्वास्थ्यले अलिकति भने जस्तो साथ दिएको देखिएको छैन। विशेष विचार पुर्याउनुहोला। तपाईले गरेका काममा अलिकति असहजता आउने देखिन्छ। गर्ने खोजेका कामले पूर्ण रूपमा फाइदा आफूलाई भन्दा पनि अरूलाई फाइदा पुर्याउने खालको देखिएको छ। जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। मेहनत परिश्रम गर्नुपर्ने तर पनि फाइदा अरूलाई हुन जाने देखिएको छ। आजको दिनमा खानपिनको योग पनि समयमा बन्ने देखिएको छैन। त्यसैले खानपानमा पनि अलिकति विचार पुर्याउनुहोला। कुनै पनि व्यक्तिमाथि झ्याप्प विश्वास गर्ने गल्ती नगर्नुहोला, नत्र धोकाधडी हुन सक्छ, धोका पाउन सकिनेछ। श्रीमान श्रीमती बीचको सम्बन्धमा साना साना कुरामा मनमुटावको योग पनि बनेको छ आजको दिनमा। र सन्तानसँग पनि अलिकति आजको दिनमा आफ्नो व्यवहार र सन्तानको व्यवहारमा चाहिँ अलिकति विचार विमर्शमा चाहिँ केही तलमाथि पर्ने देखिएको कारणले गर्दा सन्तान पनि आजको दिनमा अलिकति असन्तुष्ट नै हुने देखिएको छ भने बाहिरी व्यक्तिबाट चाहिँ अलिकति जोगिनु होला। किन भन्दा आजको समय भनेको बाहिरी व्यक्तिले गर्दा तपाईलाई घाटा पुर्याउने खालको चाहिँ समय रहेको छ। तर पनि तपाईलाई चाहिँ होइन जे गरेको छु ठिकै गरेको छु भन्ने खालको चाहिँ एउटा भ्रम उत्पन्न हुन्छ। अलिकति यो कुरामा चाहिँ विचार पुर्याउनु होला। त्यसै गरेर अब लागौं राशिफलको क्रममा वृश्चिक राशि यानि आठौं राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा पञ्चम भावमा रहेको छ, जसको कारणले गर्दा शिक्षा अध्ययन अध्यापनको क्षेत्रतिर अलिकति मन जाने देखिएको छ। सन्तानसँग सम्बन्धित काम कार्यमा तीव्रता आउनेछ। त्यसै गरेर ज्ञान विज्ञानको क्षेत्रमा मन जानेछ। सन्तानसँग सम्बन्धित कुराहरूमा अलिकति खुसी प्राप्त हुनेछ। गरेका कामले सार्थकता दिलाउनेछ। लगानी गरेको क्षेत्रमा प्राप्त फाइदा हुनेछ भने बौद्धिक स्तरमा समयले राम्रो साथ दिने पनि देखिएको छ। कुनै पनि चुनौतीपूर्ण कामहरूलाई अगाडि बढाउन सकिने पनि देखिएको छ। शैक्षिक क्षेत्रतिर, नीतिगत क्षेत्रतिर अलिकति अपवाद विवाद या प्रतिस्पर्धामा वृद्धि भएर जाने पनि देखिएको छ। कुनै पनि कुरामा अनुसन्धान गर्न चाहनुहुन्छ भने तपाईँको आजको दिनमा साह्रै राम्रो योग बनेको छ। कुनै पनि काम कार्यलाई अगाडि बढाउन चाहिँ सक्नुहुनेछ। समग्र रूपमा आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको लागि विशेष राम्रो दिन पर्न गएको छ। त्यसै गरेर अब लागौं राशिफलकै क्रममा नवौं राशि यानि धनु राशितर्फ। धनु राशि हुने व्यक्तिको लागि आजको दिनमा बिना कारण द्वेष हुने योग देखिएको छ। घरमा साना साना कुरामा मनमुटावको योग बनेको छ भने आकस्मिक स्वास्थ्य स्थिति चाहिँ बिग्रन सक्ने देखिएको छ। अलिकति विचार पुर्याउनुहोला। चिडचिडाहटपन महसुस हुने पनि देखिएको छ। त्यसै गरेर गल्ती तपाईँको तर्फबाट भइदिन्छन् तर गल्ती स्वीकार्नु पर्ने खालको चाहिँ स्थिति आइदिन्न, तर पनि गल्ती स्वीकार्ने कोसिस चाहिँ गर्नु राम्रो हुन जानेछ, नत्र भने तपाईँको झैझगडामा पर्नुपर्ने चाहिँ समय बन्न जानेछ। विशेष गरी यो कुरालाई पनि ध्यान दिनुहोला। बिना कारणको अपयश विवादमा पर्नुपर्ने देखिन्छ। आजको दिनमा कुनै पनि काम कार्यलाई जिम्मेवारी लिने गल्ती चाहिँ नगर्नुहोला। काम कार्यलाई जिम्मेवारी लिँदाखेरि चाहिँ तपाईँले ठुलै समस्या चाहिँ निम्त्याउन सक्नुहुनेछ। त्यसैले चाहिँ आजको दिनमा सम्भव भएसम्म आफ्नो कामहरू धैर्यतापूर्वक, शालीनतापूर्वक आफ्ना कामहरू अगाडि बढाउनुहोस्। अर्काको कुनै पनि काम कार्यलाई जिम्मेवारी लिने चाहिँ गल्ती नगर्नुहोला। त्यसै गरेर अप्ठ्यारो चुनौती, अप्ठ्यारो परिस्थितिहरू चाहिँ आइलाग्ने आजको दिन देखिएको छ। अलिकति यो कुरामा चाहिँ विशेष सावधानीपूर्वक अगाडि बढ्नुहोला। धनु राशिको लागि पनि आजको लागि यति नै। अब लागौं राशिफलकै क्रममा दशौं राशि यानि मकर राशितर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा परिश्रम गरे अनुसार चाहिँ प्रतिफल चाहिँ राम्रो पाउनुहुनेछ। धन संग्रह गर्न पाइनेछ। लगानी गरेको क्षेत्रबाट प्राप्त रूपमा फाइदा हुने पनि देखिएको छ। साथीभाइ इष्टमित्रहरूको पनि साथ सहयोग तपाईँले आजको दिनमा राम्रै पाउने देखिएको छ। त्यसै गरेर दाजुभाइको साथ सहयोग पनि पाउनुहुनेछ। विशेष गरी कुनै पनि नयाँ उद्योग धन्दामा लगानी गर्नुभयो या कुनै पनि नयाँ काम कार्यलाई तीव्रता दिनुभयो भने त्यो काम कार्यले आजको दिनमा राम्रै उपलब्धि पनि प्राप्त हुने देखिन्छ भने परिश्रम अनुसार चाहिँ उपलब्धि पनि राम्रै पाउन सक्नुहुनेछ। कुनै पनि काम कार्यलाई पुनः सुचारू गर्न सक्नुहुनेछ। त्यसै गरेर दाजुभाइकै साथ सहयोगले पनि तपाईँका आज रोकिएका कामहरूलाई आजको दिनमा तीव्रता दिन सक्नुहुनेछ।
त्यस्तै गरेर गएका दिनहरूमा जुन कामहरू अलिकति ढिला सुस्ती भएका थिए ती कामलाई पनि आजको दिनमा सुरुवात गर्नुभएको खण्डमा या त्यस्ता कामलाई चाहिँ ग्राह्यता दिएको खण्डमा आज त्यस्ता कामले पनि तपाईँको पूर्ण रूपमा साथ र सपोर्ट चाहिँ गर्नेछ र लगानी गरे अनुसार चाहिँ प्रतिफल पनि तपाईँले राम्रै पाउनु हुने देखिएको छ। आजको दिनमा मकर राशिको लागि समस्त रूपमा दिन राम्रै पर्न गएको छ। यसैका साथ अब लागौं राशिफलकै क्रममा कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा कार्यमा अनुकूलता आउने देखिएको छ भने प्रतिकूलता पनि आउने देखिएको छ। यानि समय अलिकति दोधारे खालको समय रहेको छ। परिस्थिति अन्यलपूर्ण पनि आउनेछ भने परिस्थिति सोचे विचार गरे भन्दा अलिकति भिन्न खालको योग देखिएको छ। अलिकति आजको समयलाई बुझ्न तपाईँलाई अलिकति गाह्रो हुन्छ र समयलाई बुझुन्जेल आफूलाई नोक्सानमा पारी पनि सकेको देखिएको छ। अलिकति यो कुरालाई पनि ध्यान दिनुहोला र सकारात्मक सोच विचार राख्न आजको दिनमा एकदम जरुरी छ र विशेष गरेर आर्थिक क्षेत्रमा पनि अलिकति ध्यान दिनुहोला, किन भन्दा आजको दिनमा अचानक धनको नोक्सानी हुने पनि देखिएको छ। सम्भव भएसम्म बोली वचनमा चाहिँ अझै ध्यान दिनुपर्ने हुन्छ, किन भन्दा आजको दिनमा तपाईँको बोलीले गर्दा नै ठुलो नोक्सानी पर्ने खालको चाहिँ समय बन्न जान्छ। प्रेमी प्रेमिकासँगको सम्बन्धमा पनि अलिकति प्रगाढताको बारेमा चाहिँ त्यति धेरै प्रगाढताको योग चाहिँ देखिएको छैन। धर्म कर्मतिर पनि अलिकति ध्यान दिनुहोला। त्यस्तै गरेर खानपिनमा अलिकति विचार पुर्याउनु होला, विचार पुर्याएर मात्रै अगाडि बढ्नु होला। लामो दूरीको यात्रा चाहिँ आजको दिनमा नगर्नु नै बेस हुन जानेछ। त्यस्तै गरेर आजको दिनमा स्वास्थ्य स्थितिले भने जस्तो साथ दिने देखिएको छैन भने पैतृक सम्पत्तिमा केही हानि नोक्सानी गर्न चाहिँ सक्ने देखिएको छ। विशेष गरेर ध्यान दिनुहोला, यो कुरालाई पनि विचार पुर्याउनु पर्ने हुन्छ। र समग्र रूपमा चाहिँ आजको दिनमा विचार विमर्श गरेर मात्रै कुनै पनि कामलाई अगाडि बढाउनु होला। नयाँ कामलाई तीव्रता दिनुभन्दा पनि पुरानो कामलाई नै ग्राह्यता दिन सक्नुभयो भने आजको दिनलाई समग्र रूपमा राम्रो बनाउन सकिनेछ। कुम्भ राशिको लागि पनि आजको लागि यति नै। अब लागौँ राशिफलकै क्रममा अब 12औं राशि अनि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह भ्रमण गर्दैछन्, जसको कारणले गर्दा आजको दिनमा सोचे सम्झेका काम कार्यलाई तपाईँले तीव्रता दिन सक्नुहुनेछ। तपाईँले गरेका लगानीहरू सरासर अगाडि बढ्नेछन्, इज्जत पद प्रतिष्ठा पाइनेछ, सामाजिक उत्तरदायित्व पनि वहन गर्ने समय मिल्नेछ, धार्मिक मठ मन्दिरतिर जान पाइनेछ, धर्मकर्मतिरको योग बनेको छ, साथीभाइहरूले पनि राम्रो सहयोग गर्नेछन्, घर परिवारले पनि राम्रो मान्नेछन्। आजको दिनमा गएका दिनमा गरेर पनि भने जस्तो नभएका काम कार्यलाई पनि तीव्रता दिन सकिनेछ। रोकिएका कामहरू सरासर रूपमा अगाडि बढ्ने देखिन्छन्। कुनै पनि नयाँ अनुसन्धान गर्न चाहनुहुन्छ भने त्यस्तो क्षेत्रतिर अनुसन्धान गर्दा अझै राम्रो हुन जानेछ। यात्रा गर्न चाहनुहुन्छ भने लामो दूरीको यात्रा पनि आजको दिनमा राम्रो देखिएको छ। कुनै पनि प्रशासनिक क्षेत्र या सरकारी क्षेत्रबाट कुनै पनि कामहरू ढिलासुस्ती भएको छन् भने आजको दिनमा त्यस्ता कामलाई चाहिँ सुरुवात गर्नुहोस्, अवश्य रूपमा पनि कामले सार्थकता पाउनेछ। त्यस्तै गरेर समग्र रूपमा आजको दिनमा तपाईँको साथ सहयोग गर्ने व्यक्ति धेरै नै भेटिनेछन्। समग्र रूपमा आजको दिन तपाईँको लागि विशेष उत्कृष्ट मध्ये एक पर्न गएको छ। आजको दिनलाई विशेष रूपमा सदुपयोग गर्न सक्नुभएको खण्डमा आजको दिनलाई विशेष बनाउन चाहिँ तपाईँले सक्नुहुनेछ। मीन राशिको लागि आजको लागि यति नै। तपाईहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला ताकि हाम्रो नयाँ नयाँ भिडियोहरू तपाई समक्ष नोटिफिकेसनको माध्यमबाट आउन सकोस्। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा पनि सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि तपाईलाई हाम्रो राशिफल मनपर्छ भने लाइक तथा सेयर गर्न नभुल्नुहोला। कुनै पनि सल्लाह सुझाव प्रतिक्रियाहरू भएमा हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाई हामीसँग ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने त्यसका लागि हाम्रो सम्पर्क मोबाइल नम्बर 9856037823 रहेको छ। भन्दै आजको दैनिक राशिफलबाट म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईको दिन शुभ एवं मंगलमय रहोस्। नमस्कार। आदरणीय दर्शक श्रोता मित्र नमस्कार। राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल युट्युब।